ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज 2078 साल चैत 17 गते बृहस्पतिबार, सन् 2022 3/31 रहेको छ। राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5:58, अस्त 6:20 आउनेछ। चैत कृष्ण पक्षको चतुर्दशी तिथि 16 घडी 15 पला उपर औँसी पूर्वभाद्र, 19 घडी 59 पला उपर उत्तरभाद्र, शुक्ल योग 18 घडी 13 घडी 52 पला उपर ब्रह्म, शकुनी योग 17 करण 17 घडी 52 पला उपर चतुष्पात करण रहेको छ र अहोरात्र चन्द्रमा मीनमा छन्। मीनका चन्द्रमा उत्तर हुन्छन् र जन्मिने जातक मीन राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विविध पेसा व्यवसायमा संलग्न पक्षहरूको सोचे आँटे अनुसार प्रगति नहोला र खानपिनको खराबीको कारण स्वास्थ्यमा खराबी र भनाभनको स्थिति पनि हुनसक्छ। त्यसले सावधान रहनुहोला। सदा मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्त्व। वृष राशिका लागि 11औं चन्द्रमा छ। यसले प्रशंसा भन्दछ। मान्यजनहरूको सहयोग उल्लेखै रहनेछ। दाजु दिदीको सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर रहनेछ। नयाँ र पुरानो क्रियाकलापमा लाभ हुनेछ र वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। मिथुन राशिका लागि इष्ट लाभ भन्दछ र तपाईँको सोचे आँटेका कुराहरू र जुनसुकै कुराहरूमा पनि तपाईँको सफलता हात पर्नेछ। वृष राशिका मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। कर्कट राशिका जातकका लागि धर्म व्यय भनेको छ। सामाजिक आर्थिक क्रियाकलापमा सहभागी भए बापत सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सावधानीका साथ चल्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। जहाँसम्म सिंह राशिका लागि कष्ट भनेको छ, तपाईँको यात्रामा जरुर कष्ट हुन सक्छ। सावधानीका साथ यात्रा गर्नुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। तपाईँ सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। कन्या राशिका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन् र कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि आरोग्यता बनेको छ। पराक्रम, साहस, उत्साह, शत्रुमाथिको विजय तपाईँको सफलता छ। रुकिएका कामहरू बन्नेछन् र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ, व्यय भन्दछ। तपाईँ सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँलाई आज त्यति सोचे आँटे अनुसार प्रगति हुनेछन्। सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार उन्नति र प्रगतिको कम अपेक्षा गर्नुहोला। सेयर मार्केटमा संलग्न पक्षहरूको पनि उन्नति र प्रगति नहुन सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर कुक्षिरोग भन्दछ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधानीका साथ चल्नुहोला। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। भाइ साथीको सहयोगमा पनि विगतको अनुपातमा कम नै सहयोग मिल्नेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले पराक्रम, साहस, उत्साह, उमङ्ग बढाउँछ। भाइ बहिनी र श्रमिकहरूबाट लाभ दिलाउँछ। तपाईँले आज सोचे आँटेका कुराहरूमा सफलता हात पर्नेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। तपाईँको खानपिनको खराबीका कारण मुख सम्बन्धी समस्या, बचतमा कमी हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। रुकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।